नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी क्लास 11 युनिट 9 सामूहिक लगानी कोष, निवृत्तिभरण कोष र अन्य वित्तीय सेवा कम्पनीहरूको न्युमेरिकल क्वेसन एन्सरको क्वेसन नम्बर 10 लिएर उपस्थित भएको छु। योभन्दा पहिला हामी 1 देखि 9 सम्म क्वेसन एन्सर गरिसकेको छौँ। 1 देखि 9 सम्म 9 को यहाँ गरिसकेको छौँ र यसको भिडियोहरू मैले हालिसकेको छु पार्ट 1 पार्ट 2 गरेर। आज हामी सुरु गर्छौँ क्वेसन नम्बर 10। क्वेसन छ हाम्रो CIT mutual fund is an open ended mutual fund. एउटा के छ म्युचुअल फन्ड छ CIT, ठिक छ। Suppose that it has a NAV of rupees 165। मान्नुहोस् कि योसित के छ, यसको एनएभी कति छ, 165 रुपियाँ छ अरे। यसको एनएभी 165 छ। It is sold with front end load of 7%। What is the offering price? 7% के छ, फ्रन्ट एन्ड लोड फी छ र एनएभी दिएको छ भनेपछि के निकाल्ने हो, अफरिङ निकाल्ने हो। पहिला हामी के गर्ने, अब सोल्युसनतर्फ जाऊँ। सोल्युसन गिभनमा के के दिएको छ, नेट एसेट्स भ्यालु एनएभी 165। त्यसपछि के दिएको छ, front end load fee कति छ, 7%। अफरिङ प्राइस हामीलाई निकाल्न भनेको छ क्वेसनले, ठिक छ। अब अफरिङ प्राइसको फर्मुला के हुन्छ, अफरिङ प्राइसको फर्मुला हुन्छ NAV 1 plus front end load fee, front end load fee. त एनएभी यसको कति छ, 165, ठिक छ। त्यसपछि यो 7%, 165, यो 7% गर्दाखेरि 0.07 हुन्छ। कसरी निकाल्ने, यो निकाल्नको लागि हेर्नु होला कति 7% गर्नुहोस्, 0.07 आइसक्यो। र अब यसमा 0.07 जोड्दाखेरि 1.07 आयो हैन। त 165 इन्टु 1.07 गर्दाखेरि रुपिज कति आउँछ हेरौँ है। इन्टु 165, 176.55, 176.55 एन्सर। अफरिङ प्राइस कति आयो, 176.55 आयो। के के थियो, एनएभी थियो र लोड फी दिएको थियो, फ्रन्ट इन्ड लोड फी। त्योबाट हामी अफरिङ प्राइस निकाल्न सक्यौँ। मेन कुरा के छ भने, मेन मुद्दा यसमा के छ भने फर्मुला थाहा हुनुपर्छ। फर्मुला थाहा छ भने तुरन्तै गर्न सकिन्छ। ल अब अर्को छ एउटा अर्को क्वेसन छ। त हाम्रो अर्को क्वेसन रहेको छ 11 नम्बरमा के रहेको छ question, if the offering price of CIT open end mutual fund is rupees 167 per unit, यदि अफरिङ प्राइस 167 रुपियाँ पर किता रहेको छ भने and the fund is, and the यहाँ फन्ड हुन्छ, यो मिस्टेक छ अलिकति, and the fund is sold with front end load fee of 4%, what is the NAV? अब हामी हेरौँ ठ्याक्कै उल्टो, 10 नम्बरको ठ्याक्कै उल्टो छ, जुन भर्खर हामीले गऱ्यौँ ठ्याक्कै त्यसको उल्टो छ। पहिला गिभन सारौँ, अफरिङ प्राइस अफरिङ प्राइस आरएस 167 छ। त्यसपछि यसको फ्रन्ट इन्ड लोड फी कति? 4% छ है। त्यो हामीले निकाल्न भनेको छ क्वेसनले नेट एसेट्स भ्यालु, जसलाई छोटकारीमा भन्छ एनएभी। ठ्याक हेर्नुहोस् त, ठ्याक्कै उल्टो छ कि नै? अघि के दिएको थियो? एनएभी दिएको थियो, फ्रन्ट इन्ड लोड दिएको थियो, अफरिङ निकाल्न भनेको थियो। अहिले अफरिङ दिएछ, फ्रन्ट इन्ड दिएछ, एनएभी निकाल्न छ। ठ्याक्कै हामी निकाल्न सक्छौँ। हामी यही फर्मुलाबाट पनि निकाल्न सक्छौँ है, यही फर्मुलाबाट निकाल्न सक्छौँ अथवा यही फर्मुलालाई हामी के गर्छौँ, घुमाएर पनि निकाल्न सक्छौँ है। त यहीबाट निकाले पनि भयो है, यहीबाट निकाले पनि भयो यही फर्मुलाबाट। ल हेरौँ, अफरिङ प्राइस NAV 1 plus front end load fee, ठिक छ। त एनएभी भइहाल्यो, निकाल्नै छ। 1 प्लस 4% अनि अफरिङ प्राइस कति दिएको छ? 167, ठिक छ। त मलाई एउटा कुरा बताउनुहोस्, यो 167 divide by 1 plus 4% equal to NAV गर्न मिल्छ? मिल्छ हैन। त एउटा कुरा अझै भन्छु म, यो 167 भनेपछि के हो? अफरिङ प्राइस हो। 1 प्लस 4% भनेपछि फ्रन्ट इन्ड लोड फी हो, 1 plus front end load fee हो। यानि कि एनएभी को फर्मुला फेरि अर्को के भइहाल्छ? Offering price divide by 1 plus front end load fee हुन्छ, हुन्छ नि? हो। त अब हामी यता सल्भ गरौँ अर्को पानामा के के थियो उता। ल, एनएभी 167। अब हेर्नुहोस्, यो 4% भनेपछि 0.04 हुन्छ, सौले भागा गऱ्यो भने त 1 प्लस 0.04, फेरि एनएभी 167, 1.04 हुन्छ हैन। अब एकचोटि भागा गरौँ हामी, कति आउँछ त? भागा गर्दाखेरि हेरौँ त, 167 डिभाइड बाई 1.04 यानि कि 160 रुपियाँ 58। नेट एसेट्स भ्यालु कति छ? 160 रुपियाँ 57, ठिक छ। त net assets value NAV is 160.57 अथवा 58 लेखे पनि फरक पर्दैन। त यसरी हामी यो क्वेसन छ, यो क्वेसनबाट offering price, front end load फीबाट NAV निकाल्न सकिन्छ र नेट एसेट भ्यालु फ्रन्ट एन्डबाट अफरिङ प्राइस उल्टो पुल्टो यही गरेर निकाल्न सकिन्छ। अर्को हाम्रो क्वेसन छ, question number 12। The NIDC capital market has a sold 5 lakh shares of fund to investor. Number of share कति छ? 5 लाख छ, 5 लाख सेयर छ। Currently the fund accrued investment management fee obligation or fee or rupees 6 lakh. Management obligation भनेपछि के हो? दायित्व। एनआइडिसी क्यापिटल मार्केटको दायित्व कति छ? 6 लाखको छ। The fund portfolio is shown below. यहाँ दिएको छ हिमालयन ब्याङ्कको कति सेयर? 6,850 रुपियाँ पर किता। नेपाल बङ्गलादेश ब्याङ्क 3,000 सेयर 650 रुपियाँ। एभरेस्ट ब्याङ्क 2,500 सेयर 350, यो मिस्टेकली लेखेछ, 350।
त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बोन्डको 1500 सेयर 1500 रुपियाँ नै छ। त्यसपछि अब हामी ए नम्बरमा के भन्छ, calculate the fund's net assets value। के निकाल्नु छ अरे? नेट एसेट्स भ्यालु निकाल्न छ। नेट एसेट्स भ्यालु निकाल्नु पर्ने छ। ठिक छ, त पहिला हामी लेख्यौँ यहाँ सोल्युसन गिभन। ठिक छ, पहिला हामी लेखौँ गिभन के के छ। Number of shares sold 5 lakh shares, management obligation जसलाई लायबिलिटी पनि भन्छ रुपिज 6 लाख। ठिक छ, यो छ क्वेसनले दिएको। अब हामी ए नम्बरमा जाऊँ है। Calculation of total market value, कम्पनीको टोटल मार्केट भ्यालु कति छ है? टोटल मार्केट भ्यालु कति छ? Stocks Himalayan Bank, Himalayan Bank, Nepal Bangladesh Bank अनि Everest Bank Limited, Standard and Chartered Bond। यो कम्पनीको स्टक छ। त्यसपछि नम्बर अफ सेयर्स 6000, 3000, 2500 अनि 1500। ठिक छ, प्राइस कति छ? प्राइस 850, 650, 350, 1500। अब यिनीहरूको भ्यालु कति हुन्छ? मार्केट भ्यालु 850 इन्टु 6000 गर्दाखेरि 51 लाख हुन्छ है। एकचोटि मल्टिप्लाई गरेर हेरौँ। ल, 850 इन्टु 6000 51 लाख। त्यस्तै गरी 3000 सेयर्स इन्टु 650 19,50,000, 19,50,000। त्यस्तै गरी 350 इन्टु 2500 सेयर सत्ता कति 8,75,000। त्यस्तै 1500 इन्टु 1500 सेयर 22,50,000। अब यसलाई जोडौँ हामी, टोटल कति हुन्छ? टोटल कति हुन्छ? 51 लाख, 19,50,000, 8,75,000, 22,50,000, 1,01,75,000 हैन? 1,71,1,01,75,000। अब हामी एनएभी निकालौँ।
NAV per shares के हुन्छ? टोटल पहिला एसेट्स माइनस लायबिलिटिज, त्यसपछि नम्बर अफ सेयर। एसेट्स कति छ कम्पनीको? 1,01,75,000। 6 लाख के छ? 3 1 2 3 4 5 6 लाख के छ यसको? यसको 6 लाख रुपियाँ लायबिलिटी छ र नम्बर अफ सेयर्स कति छ यसको? 5 लाख। ठिक छ। अब हामी पहिला घटाम, माइनस 6 लाख, 95,75,000 डिभाइड बाई 5 लाख, 19 रुपियाँ 15 पैसा। 19 रुपियाँ 15 पैसा यसको के छ? एनएभी छ है, एनएभी छ। त यो भयो ए नम्बरको क्वेसन। अब बी नम्बरमा के भन्छ? Why do we calculate NAV? NAV को हिसाब हामी किन गर्छौँ? त लेख्नु होला बी नम्बरमा, यो थ्योरिकल क्वेसन हो। We have to do, पहिले गल्ती भइहाल्छ है, we have to calculate NAV because the share price of mutual fund is based on its NAV per shares. NAV को हिसाब यस कारणले गरिन्छ किनकि म्युचुअल फन्डको सेयर प्राइस यसमा निर्भर हुन्छ भन्न खोजेको है। त यो भयो तीनवटा क्वेसन, 10 11 12, 10 11 12। अब हामी यो भयो हाम्रो म्युचुअल फन्डसँग पेन्सन फन्डसँग सम्बन्धित क्वेसन युनिट 9 को फाइनेन्सको यति क्वेसनहरू छन्। यी बाहेक अरू कुनै क्वेसन आउँदैन, तैपनि म हेरिरहेको छु कुनै अर्को क्वेसन हुन्छ भने गराउँछु भनेको। अब यसपछि अब हाम्रो अर्को आउँछ न्युमेरिकल क्वेसन युनिट 9 को, युनिट कति एकछिन है, युनिट 8 मा हो क्या, युनिट 8 को, युनिट 8 को। अब यसपछि हामी ल्याउँछौँ युनिट 8 को न्युमेरिकल क्वेसन बिमा, जीवन र निर्जीवन बिमामा जुन न्युमेरिकल क्वेसनहरू छ त्यसको भिडियो लिएर उपस्थित हुन्छु म। त साथीहरू आजको भिडियो यहीँ सकिन्छ। साथीहरू तपाईहरुलाई यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त साथीहरू धन्यवाद, भेटौँला यसको अर्को भिडियोमा जुन युनिट 8 को जीवन र निर्जीवन बिमामा हुनेछ त्यसको न्युमेरिकल क्वेसनहरू मात्र हुन्छ। हस्त साथीहरू धन्यवाद, नमस्ते, गुड बाई।